जनता जान्न चाहन्छन्।
Supported by
Better Appliances, Betterको बानी लाग्छ।
Style, power, speed, घुम्न जुम, साथमा Hero Zoom.
Marvel Piping Systems, driven by excellence.
Star Wars Coffee House.
Jagashakti Gold, विश्वास युगौं युगको।
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
नमस्कार दर्शक सबैको ध्यान छ नेपाल कम्युनिस्ट पार्टी एमालेको 11औं महाधिवेशनतिर। यसपटक एमालेमा घम्सा घम्सी छ, कडा प्रतिस्पर्धा छ। केपी शर्मा ओली भर्सेस ईश्वर पोखरेल। अब को बन्ला अध्यक्ष, के भइराखेको छ एमालेमा? आज हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे हुनुहुन्छ। सुरेन्द्रजी, तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
तपाईँले फेरि पनि एकताको कार्ड बोकेर हिँड्नु भएको छ प्रचण्ड र माधव कुमार नेपालको, किनभने त्यो कार्ड किन बोक्नु हो? अहिले बाहिर राष्ट्रिय राजनीतिमा त्यो चर्चा सुरु भयो।
त्यो अहिले विषय नै होइन। अहिले एमालेभित्र न त्यो एकताको चर्चा छ, न म त्यो पक्षमा सुरेन्द्र पाण्डे छ। अहिले त एमालेको महाधिवेशन हुँदैछ।
तर सुरेन्द्र पाण्डेले चाहिँ भोलि पार्टी फुटाउन पर्यो भने एकताको कार्ड चाहिँ माधव कुमार नेपाल र प्रचण्डसँग मिलेर फाल्ने,
त्यो 100% झुट कुरा हो।
त्यो किसान ओलीको भनाइ त्यही छ, सुरेन्द्र पाण्डेहरू एमाले फुटाउन चाहन्छन्, कतैबाट निर्देशित छन्।
होइन, अब यो चाहिँ के छ भने कमजोर भएपछि मानिसहरू नाना थरीका कुरा गर्छन्, आफूसँग हतियार सिद्धिएपछि नचाहिँदा कुराहरू गर्न थाल्छन्। सिधा विषयमा पो छलफल गर्नुपर्छ त, र विषयलाई चाहिँ बेप्रासङ्गिक बनाएर अर्कोतिर डाइभर्ट गरेर महाधिवेशनमा जित्ने कुरा गर्नु राम्रो हुँदैन कसैले पनि। त्यो न मैले गर्नुहुन्छ न अध्यक्ष हाम्रो ओली कमरेडले गर्न मिल्छ। त्यस कारणले यो विषय नै होइन। अहिले यतिखेर नेकपा एमालेको महाधिवेशन हुँदैछ। यो महाधिवेशनले नेकपा एमालेलाई कसरी बलियो बनाउने भन्ने मात्रै विषयमा छलफल भइरहेछ।
त्यसो एकताको कार्ड जस्तो हुन्छ नि अहिलेको अवस्थामा, एकता हुन सक्ने सम्भावना नेपाल कम्युनिस्ट पार्टीलाई बिउत्याएर त्यसको नेतृत्व तपाईँले गरेर प्रचण्ड र माधव कुमार नेपाल र तपाईँ एउटै पार्टीमा सम्भव छ कि छैन?
यो अहिले प्रासङ्गिकै कुरा होइन, यो असम्भव कुरा, यो असम्भव कुरा हो। ओलीजीले बनायो होइन माधव के अरे प्रचण्डलाई एकता गरेको, त्यहाँ हामी संलग्न थियौँ, हामी संलग्नै थिएनौँ नि। दुईजना मिलेर गरे होइन एकता, उहाँले गरे एकता उहाँले नै चाहिँ जोडिराख्नु सक्नु भएन। जोड्ने एकता गर्ने पनि टुटाउने पनि दुइटै उहाँहरू नै हो। यो प्रसङ्गै छैन नि अहिले। अहिले त नेकपा एमाले कसरी बलियो बनाउने, नेकपा एमालेका कार्यकर्ताले अहिले जो चुनौती खडा भएको छ त्यसलाई कसरी मिलाएर चाहिँ यसलाई बलियो चाहिँ एउटा चाहिँ राष्ट्रिय शक्ति बनाउने भन्ने नेकपा एमालेलाई त्यो कुरामा बहस केन्द्रित छ र हामी त्यसैमा केन्द्रित छौँ। एमाले बलियो भयो भने एउटा देशको चाहिँ राष्ट्रिय शक्ति निर्माण नभइकन देश परिवर्तन हुँदैन। त्यस कुरामा चाहिँ के भने हामी छलफल मन्थन विचार विमर्श गरिरहेका छौँ र कार्यकर्ताहरूले पनि यसपालि त्यसैमा मन्थन गरिरहेछन्।
तर बङ्गाल र गुन्डुबाट तपाईँहरू वार पारको लडाइँमा हुनुहुन्छ, आम्ने सामने हुन्छ। विद्यादेवी भण्डारी र केपी शर्मा ओलीको बिचको द्वन्द्वमा ईश्वर पोखरेललाई तपाईँहरूले शिकार बनाउँदै हुनुहुन्छ होइन?
यो भाष्य पनि कसले सिर्जना गरे मैले बुझेको छैन। वास्तवमा भन्नुहुन्छ नि यो गुन्डुले नै चाहिँ अब बङ्गालतिर तेर्स्याएको जस्तो लाग्छ मलाई। प्रसङ्ग त अहिले विद्या भण्डारी त यो चाहिँ के भने रेसमा हुनुहुन्न, रेसमा नभए मानिससँग किन तर्स्या हो भन्ने मैले बुझेको छैन, जो आवश्यकै छैन। हो, विद्या भण्डारी राष्ट्रपतिबाट चाहिँ हटिसकेपछि उहाँले पार्टी सदस्य नवीकरण गर्नुभयो। गर्नुको लागि तपाईँसँगै मैले चाहिँ हाम्रो अध्यक्षको चाहिँ अन्तर्वार्ता तपाईँले नै लिनुभएको थियो। पूर्व राष्ट्रपतिलाई लिन पार्टीमा आउनु मिल्छ कि मिल्दैन भन्दा उहाँले अनेक तर्क गरेर आउन मिल्छ भनेर व्याख्या गर्नुभएको थियो। पछिल्लो समय मिल्दैन भन्नुभयो। यो के हो बरु तपाईँले व्याख्या गरिदिनु पर्यो, मलाई थाहा छैन। त्यस कारणले
तर केपी शर्मा ओली र विद्यादेवी भण्डारीको सम्बन्धको बारेमा अहिले म चर्चा गर्न चाहन्न। उहाँहरू आफ्नै किसिमको छ नि, पछिल्लो समय लाइनमा हुनुहुन्छ। विद्यादेवी भण्डारीले केपी शर्मा ओलीको खेदो खन्ने र केपी शर्मा ओलीले विद्यादेवी भण्डारीलाई त भित्तामा पुर्याइरहनु भएको छ। हेर्नु भएको छ अभिव्यक्तिहरू?
म हेरिरहेको छु, अलिअलि सुनिरहेको छु, जुन कुरा अनावश्यक कुरा हो। चारचोटि प्रधानमन्त्री भएको देशको यत्रो ठुलो पार्टीको अध्यक्ष 10-12 वर्ष 12-13 वर्षदेखि पार्टीको अध्यक्ष भइरहेको मानिसले यो लेभलमा बहसमा उत्रिनु उचित हो भन्ने मलाई लाग्दै लाग्दैन। त्यो लेभलमा सायद अब विद्या भण्डारीको कमेन्ट आएको मैले कहीँ देखाएको छैन। आएको भए पनि त्यो उचित हुँदैन, किनभने आउनु पनि हुँदैन। त यस प्रकृतिको बहस बाहिर गरेर जग हँसाउने काम किन गर्नु? यो काम नगर्नुहोस् भन्छु म नेताहरूलाई, नगर्नुहोस्। यसले कसैको मर्यादा बढ्दैन। हेट स्पिच कल्चर बढाएर न देश अगाडि बढ्यो, न पार्टी अगाडि बढ्यो, न देशको डेमोक्रेटिक आन्दोलन अगाडि बढ्यो। हेट स्पिच कल्चरले केही पनि पुग्दैन, कहीँ पनि पुग्दैन। एउटाले गाली गर्यो भने अर्काले पनि गाली फर्काउँछ, किन मान्छेको सबैसँग मुख छ, बोल्न सबैलाई आइहाल्छ। यसले के फाइदा गर्छ? यसको कुनै औचित्य देख्दिनँ म।
तर केपी शर्मा ओलीलाई पछिल्लो समय सुरेन्द्र पाण्डेले चाहिँ भित्तामा पुर्याउने गरी आक्रामक रूपमा चाहिँ आफ्नो कुरा राख्ने तर्कशील कुरा राख्नु भएको छ है। फेरि तपाईँले धरहरासँग केपी शर्मा ओलीलाई जोड दिनुभयो, जेनजीसँग तपाईँले केपी शर्मा ओलीलाई जोड दिनुभयो, किन, के कारणले?
होइन त्यसमा पनि यस्तो कुरा गरेको थिएँ मैले। तपाईँलाई म भनौँ, हाम्रो पार्टी अध्यक्षको एउटा भनाइलाई लिएर अहिले सार्वजनिक रूपमा एउटा व्यङ्ग्यात्मक गाली गरिएको छ, त्यो कुरा ठिक होइन भनेर भनेको थिएँ मैले धरहरासँगको प्रसङ्गमा। अघिल्लो पोर्सनलाई काटिदिएर अर्को पोर्सन मात्रै छापिदियो। आज मिडिया त यस्तै छ, आजकल डिजिटल एज छ। तर मैले के चाहिँ कुरा भनेको थिएँ भने प्रहरी कसरी परिचालित भएर त्यो दिन कसरी घटना घट्यो मलाई थाहा छैन भन्नु चाहिँ मिल्दैन। नैतिक जिम्मेवारी के हुन्छ भने त्यो पोजिसनमा बस्ने मान्छेको उसले जिम्मेवारी लिनुपर्छ। सरकारको प्रधानमन्त्री हुने अनि त्यो दिन त्यस घटना घट्ने मलाई थाहा छैन भन्दाखेरिमा त्यसले कुनै जिम्मेवारी बोध भएको जस्तो बुझिँदैन। ठिक छ, 46 सालमा चाहिँ आन्दोलन भयो, त्यो आन्दोलनमा चाहिँ मरिचमानले नै गोली हान्न त भनेका थिएनन् होला, मरिचमानलाई कारवाही पनि भएन, तर नैतिक जिम्मेवारी त्यस बेलाको घटनाको मरिचमानमा जान्छ कि जाँदैन? 62-63मा स्वयं ज्ञानेन्द्रमाथि गयो कि गएन? त्यस बेलाको नैतिक जिम्मेवारी लिनु पर्दैन? त्यसको माने उहाँलाई चाहिँ उसलाई कारवाही हुनुपर्छ, जेल जानुपर्छ भने हो र? यी घटनाहरूमा स्वयं पोजिसनमा बसेर, त्यति मात्र होइन पार्टीको पोजिसनमा बसेर नैतिक आधारमा स्वयं माधव नेपालले राजीनामा गरे होइन 64को चुनाव हारेपछि, त्यो नैतिकताको चाहिँ जिम्मेवारी त बोध त
है, राजनीतिमा नैतिकता र इमान्दारिता आज हाम्रो देशका नेताले देखाएको भए यो अवस्था आउँथेन। सुरेन्द्रजी, मेरो प्रश्न कहाँनिर भन्दाखेरि एमालेकै 11औं महाधिवेशनमा हामी केन्द्रित भइरहँदाखेरि धरहरा त केपी शर्मा ओलीले बनाएको हो।
होइन। होइन, त्यसो भन्न के सकिन्छ भने त्यस बेला धेरै काम भएको छ। एमाले नेतृत्वको सरकार बनेका बेलामा भएका धेरै कामका फेरिस्त छन्। कतिले यसलाई टिप्पणी के गर्न सक्छन् भने यो त सरकारले बनायो नि तिमी किन जस लिएको? कतिपय बेलामा त्यो जनतालाई नागरिकलाई छोडिदिए पनि हुन्छ वास्तवमा, किनभने कसको पालामा कति काम भयो भने त उनीहरूले पनि त जजमेन्ट गर्छन् नि, गर्छन्, गर्नु पनि पर्छ। त्यस कालमा बन्यो, पुनर्निर्माण भयो। संयोगले एउटा मौका पनि भयो कि भूकम्पपछिको पुनर्निर्माणको कालखण्डमा चाहिँ हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्री भएर देशको सेवा गर्ने मौका पाउनुभयो र त्यसै बेलामा यी धेरै संरचनाहरू पुनर्निर्माण भए। त्यो खुसीको कुरा हो कि हामीले पनि गौरव गर्न सक्छौँ कि एमाले त्यो बनायो। हाम्रो 11औं महाधिवेशनको लोगो पनि छ, त्यसमा हामीले गर्नै पर्छ। तर यति कुरा हो कि हामीले सँगसँगै भएका कमजोरीको फेरि जवाफदेहिता पनि लिनुपर्छ। त्यसमा कति नैतिक कुरा होला, कति अरू वास्तविकतामा उभिएर गर्नु पर्ला, भनेका कमिटमेन्ट कति पुरा भएनन् भनेर पनि गर्नु पर्ला, त्यो त अलग कुरा हो। तर कमजोरीको पनि जवाफदेही लिने, उपलब्धिको पनि जवाफदेही लिने, त्यो एउटा संस्कृति हामी बनाउनुपर्छ। त्यसले मात्रै जनतामा विश्वास बढ्छ।
अब 11औं महाधिवेशनको तपाईँहरू पूर्व सन्ध्यामा हुनुहुन्छ र पार्टीभित्र नेतृत्व चयनमा व्यापक रूपमा दुर्विकित हुँदैछ, जनमतहरू विभाजित भइरहेछ, कार्यकर्ताहरू पनि अन्यलमा छन्। एमालेमा यसपटक के हुने हो, केपी शर्मा ओली अध्यक्ष बन्ने हो कि ईश्वर पोखरेल भन्ने व्यापक रूपमा बहसहरू सुरु भएको छ। मेरो प्रश्न कहाँनिर भन्दा ईश्वर पोखरेल अध्यक्ष बन्ने आधार मलाई दिनुहोस् न, 1 2 3 कसरी अध्यक्ष बन्न सक्नुहुन्छ?
होइन, पहिलो कुरा त ईश्वर पोखरेल दुईचोटि महासचिव हुनुभयो र पार्टीको वरिष्ठ उपाध्यक्ष हुनुभयो। कोअर्डिनेसन केन्द्र झापा आन्दोलनपछि यो पार्टीको हिस्ट्रीमा जानु भने यो 6 सालसँग पनि जोडिन्छ, तर मुख्य रूपले 20को दशकमा पुनर्गठित पार्टी, त्यस बेलाको झापा आन्दोलन, त्यसपछिको युवाहरूले पुनर्निर्माण गरेको नेपाल कम्युनिस्ट पार्टी, पछि त्यो एमाले माले भयो, पछि एमाले भयो, सुरुमा कोअर्डिनेसन केन्द्र भयो, त्यसको 33 सालको 32 सालमा त्यो स्थापना भयो, 33 सालको उहाँ केन्द्रीय कमिटीको सदस्य हो। त्यसदेखि उहाँ अविच्छिन्न रूपमा चाहिँ यो पार्टीको नेतृत्वमा बसेर काम गरिरहनु भएको छ। उहाँले त पहिले दाबी गर्नुपर्ने हो, म पुग्यो, मेरो उमेर पुग्यो, अब मेरो योग्यता पुग्यो। किनभने यसभन्दा अगाडि पनि तपाईँलाई थाहा छ, पार्टी अध्यक्षले के भन्नुभएको थियो भने म एउटै कक्षामा दुईचोटि जाँदिनँ, एकपटक मलाई अध्यक्ष बनाइदिनुहोस्, त्यसपछि दोस्रोचोटि नै म जान्न, उहाँले भने होइन। त्यस हिसाबले त पहिले महासचिव, अहिले होइन। अहिले त उहाँहरूबाट तल झरेर हामी अध्यक्ष हुनुपर्ने बेला भइसकेका पार्टी हो नि यो। यो नगरेको हुनाले नै उहाँले चाहिँ के भने लेटली पर्खिनु पर्यो। त्यो योग्यताको हिसाबले, निरन्तरताको हिसाबले, यो पार्टीमा योगदान पुर्याएको हिसाबले यो त ढिलो भयो भन्छु। किन गरे भएन कि ढिलो भयो। यो पद्धति पार्टीभित्र हामीले चाहिँ एउटाबाट अर्कोमा ट्रान्सफर गर्ने, नेतृत्व हस्तान्तरण गर्ने विधि यदि राम्ररी नियमित रूपमा नगर्ने हो भने एउटा त हामी विभिन्न मान्छेहरूको योग्यता हामी टेस्ट गर्न सक्दैनौँ। उसले बढी गर्छ कि गरेर देखाउँछ कि, उसले बढी देखाउँछ कि, उसमा बढी क्षमता छ कि अर्कोमा बढी क्षमता छ कि, कसरी गर्ने यो? यो त निरन्तर परिवर्तन भएपछि नै त्यसको क्षमताको चाहिँ के भने तुलनात्मक जाँच हुन्छ। एउटा एउटा ठाउँमा बसेको छ, त्यसपछि अरूको कुनै चान्स छैन भने के हुन्छ कि त पहिला पहिलाका कम्युनिस्ट पार्टीको हिस्ट्री हामीले देखेनौँ, बाँचुन्जेल चाहिँ नेता बस चाहिँ त्यो पार्टीको नेता हुनुपर्ने, अनि अन्तिममा चाहिँ त्यो पार्टी त्यो नेता सँगसँगै पार्टी पनि सिद्धिने भयो कि भएन सोभियत सङ्घ। अरू धेरै देशहरूमा यी घटना भयो कि भएन? हो, यो कुरा हामी बदल्न चाहन्छौँ। यही भएर नेकपा एमाले केही समय अगाडि नै उहाँकै स्वयं ओली कमरेडको अध्यक्षतामा दुई टर्मको कुरा गरौँ है, त्योभन्दा चाहिँ के भने त्यसो गर्यो भने नेतृत्व हस्तान्तरण गर्ने एउटा लोकतान्त्रिक विधि, एउटा चाहिँ व्यावहारिक विधि स्थापित हुन्छ भनेर उहाँले अगाडि सार्नुभयो। हामी सबैले पास गरेर उहाँ चाहिँ त्यही नीतिको प्रकाशमा उहाँ चाहिँ पार्टीको अध्यक्ष जित्नुभयो। अनि त्यहाँ जितिसकेपछि त्यो पालना गर्नु पर्दैन, त्यो आफ्नो लागि मात्रै गर्ने कुरा हो र एउटा व्यक्तिको लागि ल्याएको नियम हो र यो त सबैलाई हुनु पर्यो नि। हो, त्यो सबैलाई बनाउने नियम, त्यो पद्धति चाहिँ बसाल्नुपर्छ, तब मात्रै पार्टी चाहिँ मान्छेमा विश्वास हुन्छ, मेरो पार्टीमा यो नियम छ। हर काम चाहिँ वडाको सदस्यले पनि भन्छ, हेर भाइ गाउँमा बहस गर्छ, उसले छलफल गर्छ, मेरो पार्टीमा नेतृत्व यसपालि परिवर्तन हुन्छ, फलाना आउँछ, फलाना आउँछ, फलाना आउँछ, तिमीहरूको जस्तो हो, हामी त निरन्तर गतिशील छौँ, परिवर्तनशील छौँ भन्न पाउँछ।
तर केपी शर्मा ओली समूहको भनाइ के छ भन्दाखेरि यदि विधान महाधिवेशनमा विधान संशोधन नभएको भए आज ईश्वर पोखरेल अध्यक्ष बन्न पाउनुहुन्थेन, उम्मेदवार बन्न पाउनुहुन्थेन। 70 वर्षको उमेर हद यदि कायम राखेको भए त ईश्वर पोखरेल त अध्यक्ष बन्न सक्नु, उम्मेदवार बन्नै सक्नुहुन्थेन।
होइन? त्यसो भएको भए होइन, त्यसो भए घटना नै अर्को हुन्थ्यो। अध्यक्ष पनि उम्मेदवार बन्न पाउनुहुन्थेन, उहाँ पनि पाउनुहुन्थेन, अर्का छन् नि त फेरि योग्य नेताहरू, के फरक पर्थ्यो र एमाले पार्टीलाई? त्यो त एकजनालाई लागू हुने नि, सबैलाई लागू हुने नि, विधि लागू होस् त हामी भनिरहेकै छौँ नि।
होइन, ओलीको कारणले गर्दाखेरि ईश्वर पोखरेललाई उम्मेदवार बन्ने मौका मिल्यो नि त अध्यक्षको,
त्यस मानेमा तपाईँले उहाँलाई धन्यवाद दिन खोज्नु भएको,
तपाईँहरूको कारणले।
ओली कमरेडलाई धन्यवाद दिन खोज्नु भएको होइन, ओली कमरेडलाई धन्यवाद दिन खोज्नु भएको त्यो त होइन होला।
किन तपाईँलाई पनि ईश्वर पोखरेल चाहिएको छ?
त हामी त विधिको कुरा गरिरहेछौँ। स्वयं ईश्वर पोखरेलले पनि भन्नुभएको थियो, म त 70 नाग्या मान्छे हुँ, म त छोड्न तयार छु। जब अध्यक्षले नै त्यो नियम परिपालना नगरेपछि स्वाभाविक रूपमा प्रतिस्पर्धा हुन्छु गर्छु भन्नुभयो उहाँले। उहाँले त कुनै अप्ठ्यारो मान्नु भएको थिएन, उहाँ बलजफती म हुन्छु भनेकै होइन। त्यस कारणले यो त हामीले त विधि स्थापित गरौँ भनेर लडिरहेको हो नि त यो हामी पार्टीभित्र, त्यसले केही फरक पार्दैन थियो। हामी निरन्तर पार्टीलाई लोकतान्त्रिक एकदम मित्रवत प्रतिस्पर्धाद्वारा निरन्तर चाहिँ पार्टीलाई अझ व्यापक नयाँ पुस्ता, अहिले त झन् जेनजीका कुरा आइरहेछन्, युवाहरूको प्रवेश, यसलाई अझ बढी युवा भावनाको सम्बोधन गर्दै यो पार्टीलाई निरन्तर यङ बनाउन चाहन्छौँ, युवा बनाउन चाहन्छौँ। युवा पार्टी, युवामय, युवा दृष्टिकोण, युवा जोस,
सुरेन्द्रजी, अब युवाको कुरा गर्ने हो भने त 40 वर्ष तलका मान्छेहरूलाई तपाईँले अध्यक्ष बनाउनुहुन्छ?
क्षमता देखाउनु भयो भने हुन्छ, किन नहुनु? 28 वर्षमा कम्युनिस्ट घोषणापत्र लेख्ने कार्ल मार्क्स संसारमा सबभन्दा धेरै बहुचर्चित हुनुहुन्छ। 30 वर्षका चाहिँ एङ्गल्स थिए। लेनिनले चाहिँ क्रान्ति जितेर आउँदाखेरिमा राष्ट्रपति हुँदा करिब 47 वर्षका थिए। त्यो पनि क्रान्तिकारी पार्टी हो
तर 40 वर्ष मुनिका होइन, यहाँ त 70 वर्षभन्दा माथिका मान्छे अध्यक्ष बन्न थाले नि त एमालेमा। फेरि पनि
होइन। यो चिज होइन,
जेनजी आन्दोलनपछि पनि नेतृत्व र पुस्तान्तरणको कुरा त हात्यायो हात्यायो फुस्सा भयो नि सुरेन्द्रजी,
त्यो हुन सकेका छैन। जुन होइन न, युवाहरूले पनि त्यो काम गर्न सकेनन्।
व्यवहारमा लागू भएन।
जेनजी आन्दोलनपछि सरकारको प्रधानमन्त्री पनि त्यही उमेर समूहको मान्छेबाट आउने स्थिति भयो, जो कुरा सायद जेनजीले सोचेका कुरा थिएन होला। स्वाभाविक रूपमा राजनीतिक दलभित्र पनि सुधार हुन सकेन, त्यो दुःखद कुरा हो। सुधार हुनुपर्छ। मलाई लाग्दछ हाम्रो महाधिवेशनले यसबारेमा नयाँ बहस गर्छ। यो बहसको सिर्जना गर्दैछ र गर्नुपर्छ।
तपाईँको पार्टीको महाधिवेशन छलफल हुन्छ,
छलफल हुन्छ, अहिले पनि छलफल भइरहेछ। यी तपाईँले अहिले हामी गरिरहेछौँ, यो पनि छलफल हो। यो सन्देश महाधिवेशनका प्रतिनिधिले सुनिरहेछन्
11औं महाधिवेशनमा त केपी शर्मा ओलीले बोल्नुहुन्छ, अध्यक्ष मण्डल तयार हुन्छ, उहाँलाई अध्यक्ष बनाइन्छ, सिद्धिन्छ पार्टीको महाधिवेशन। आइसक्यो कार्यतालिका,
होइन। त्यस्तो पनि कसैले अध्यक्षले कहीँ टिप्पणी गर्नुभयो अरे भन्ने पनि मैले सुने हो, मैले थाहा छैन, औपचारिक मैले सुनेको छैन, होइन, औपचारिक रूपमा मैले सुनेको छैन।
उहाँले बाहेक अरूले बोल्नै नपाउने।
त्यस्तो हुँदैन, छलफल हुनेछ। किन हुन्छ भन्दा 22 गते गोदावरीमा सम्पन्न भएको चाहिँ विधान महाधिवेशन र 23 र 24 पछिको घटनापछिको देशको परिस्थितिमा आमूल परिवर्तन छ। 22 गते त छैन नि देश अहिले। अनि 22 गते पास गरेका कुराले आज देश चल्छ? 22 गतेको विचारले देश चल्छ, चलिरहेछ? जब चलेको छैन र भने स्थिति चाहिँ 22 भन्दा पर पूर्ण रूपले अर्को दिशामा गइरहेछ। अनि 22 गतेको निर्णय चाहिँ एकदम उचित छ भनेर हामीले बहस गऱ्यौँ भने यसले हाम्रो चाहिँ कार्यकर्ता पङ्क्तिलाई, सिङ्गो पार्टीलाई दिशानिर्देश गर्न सक्ला महाधिवेशनले? गर्दैन। यो नयाँ सन्दर्भमा परिवर्तित कन्टेक्स्टमा कसरी पार्टी अगाडि जाने भन्ने कुराको बहस र छिनोफानो नभएसम्म, त्यसअनुसारको नेतृत्व निर्माण नभएसम्म कसरी अगाडिको यात्रा सफल हुन्छ? पुरानो कुरा, पुरानो औषधि आज काम लाग्छ र?
तर तपाईँहरूको विधान अधिवेशनमा जुन विधान पारित भयो अब त्यसलाई उल्टाउने र पुरानै विधानअनुसार अब एमालेलाई अगाडि बढाउने केपी शर्मा ओलीको प्रस्ताव छ। पदाधिकारीहरू बढाउने, वरिष्ठ उपाध्यक्ष राख्ने र ईश्वर पोखरेललाई वरिष्ठ उपाध्यक्ष बनाएर केपी शर्मा ओली अध्यक्ष बन्ने तयारी हिजो राति भएको छलफलमा
त्यो तपाईँ हुनुहुन्थ्यो त्यहाँ छलफलमा?
मलाई सूचना आइसकेको छ सुरेन्द्रजी, तपाईँलाई थाहा छैन?
खोइ मलाई त त्यस्तो लाग्दैन त्यहाँ, मलाई त त्यस्तो लाग्दैन। किनभने विधान महाधिवेशनभन्दा अगाडि नै हामीले यो प्रस्तावित भएको विधानमा काफी छलफल गरेका थियौँ। महाधिवेशनमा चेन्ज फेन्ज गर्नु छ भने अहिले नै गरौँ है, अहिले एउटा ल्याउने महाधिवेशनमा अर्को गर्ने काम नगरौँ। काफी छलफल भएको थियो। महासचिव शङ्कर पोखरेलले पनि भन्नुभएको थियो पछि चेन्ज गर्ने भए अहिले नगरौँ, अहिले सङ्ख्या यताउता गर्ने कुरा पनि नगरौँ भन्नुभएको थियो। अहिले सोचौँ त पछि चाहिँ गर्न हुँदैन, त्यसले हाम्रो महाधिवेशनको औचित्यता सिद्धिन्छ। विधान महाधिवेशन किन गर्नु पर्यो त्यसो भए? बहस एउटा गर्ने, त्यत्र मान्छे जम्मा हुने, 2400 2500 मान्छे सहभागी हुने होइन,
त्यति मात्र हो, 17-18 करोड रुपियाँ खर्च गरेर विधान अधिवेशन गरेका छ।
खर्च गर्ने, अनि त्यसको त्यही कुनै
त्यो त पिकनिक जस्तो भयो। अहिले आइसक्यो, बहसको विषय भइसक्यो।
त्यसको अनि कुनै नतिजा नहुने र त्यसको कुनै सान्दर्भिकता नहुने हो भने त्यसको औचित्य हुँदैन। त्यस हुनाले मलाई थाहा छैन, तपाईँले मात्रै मलाई सोधिरहनु भएको छ, मलाई त लाग्दैन त्यहाँ। किनभने विधान महाधिवेशनले एउटा निर्णय गरे हुनाले सबै नेता कार्यकर्ताहरू के हिसाब किताबमा आएका छन् भने 251 जनाको सेन्ट्रल कमिटी छ, पदाधिकारी 15 छ, हामी कहाँ लड्ने हो भन्ने मनस्थिति बनाएर आएछन्।
पदाधिकारी 19 बनाउने रे केपी शर्मा ओलीले पुरानै विधानअनुसार जाने रे।
होइन, मलाई के लाग्दैन भने महाधिवेशन नै निर्णायक हो नि। किनभने मानिसहरूले एउटा धारणा बनाएर आएछन्, कुन सङ्ख्या हुन्छ भन्दा त विधानले जे देखाएको छ त्यही सङ्ख्या बोकेर जाने होइन र महाधिवेशनमा प्रतिनिधि हुन जाने मान्छेहरू म यहाँनिर कहाँ फिट हुन्छु, म कसरी उठ्छु भनेर जाने होइन र। त्यस कारणले एउटा साइकोलोजीमा त महाधिवेशन हिँडिसक्यो, महाधिवेशनतर्फ या कार्यकर्ता लागिसके, प्रतिनिधिहरू लागिसके।
तर सर्वसम्मत रूपमा नेतृत्व चयन गर्न केपी शर्मा ओलीको भनाइ के छ भन्दाखेरि आजको दिनमा ईश्वर पोखरेललाई वरिष्ठ उपाध्यक्ष बनाइदिने, त्यसमा तपाईँहरूको सहमति हुन्छ हुँदैन?
अहिले प्रसङ्गै भएन नि। अहिले त उहाँ उम्मेदवार भइसक्नुभयो। उम्मेदवार हुनुभन्दा अगाडिका कुराहरूको प्रसङ्ग एउटा हुन्छ, उम्मेदवार भएपछि त जित हारको कुरा पो हुन्छ त त्यहाँ त, होइन र?
तर केपी शर्मा ओली र ईश्वर पोखरेलको सम्बन्ध तपाईँलाई थाहा छ, उहाँहरू त सारथी हो।
होइन, केपी शर्मा ओली र म पनि साथी नै हुँ नि, होइन र? मैले धेरैचोटि भनेको छु नि, जेलबाट छुटेपछि पहिलोचोटि बिहे गर्ने हो भनेर केटी सोध्न गएको मान्छे मै हुँ। बिहे गराउने सन्दर्भमा पहिलोचोटि लमी जस्तो कुरा गरिदिन जाने मै हो। कि हामी मित्र होइनौँ र साथी होइनौँ, कमरेड होइनौँ? एउटै थालमा एउटै चाहिँ के भने बेडमा सुत्ने साथी होइनौँ हामी? होला कहिलेकाहीँ घटनामा तलमाथि पर्छ, विचारमा यता र उता पर्छ, त्यो प्रसङ्ग अर्कै कुरा हो। हामी सबै साथी हौँ, हामी सबै कामरेड हौँ, कोही अर्को चाहिँ दुनियाँका मान्छे होइनौँ, अर्को पार्टीका मान्छे होइनौँ। यही आन्दोलनमा, यही पार्टीमा, यही इतिहासलाई निर्माण गर्दै हिँडेका मान्छे हौँ। यसमा सबैको उत्तिकै भूमिका छ, सेयर छ। हामी त्यही कुरा चाहिँ समग्रतामा सामूहिक रूपले चाहिँ के भने पार्टीमा सबैको चाहिँ भूमिका इस्टाब्लिस गर्न चाहन्छौँ। आजको लडाइँ त्यही हो, म होइन हामी। जतिखेर हामी थियौँ पार्टी बढ्दो बढ्दो थियो, म भन्न थालेपछि पार्टीमा समस्याहरू आउन थाले। त्यस हुनाले जुनसुकै ठाउँमा पनि, जुनसुकै संस्थामा पनि हामी होइन, मबाट होइन हामीबाट सुरु गर्नु पर्यो। हामी एक भयौँ भने हुन्छ भनेर।
तर ईश्वर पोखरेल अध्यक्षको उम्मेदवार बन्न चाहनुहुन्थेन तपाईँहरूको दबाबमा, केपी शर्मा ओलीको भनाइ छ, विद्यादेवी भण्डारीको कार्डले गर्दाखेरि, बाध्यताले गर्दाखेरि, दबाबले गर्दाखेरि उम्मेदवार बन्न तयार हुनु।
खै मलाई चाहिँ थाहा छैन है, किन कोही पनि मान्छे अर्का दबाबले मात्रै केही गर्दैन, आफ्नै इच्छा नभइकन, आफ्ना रुचि नभइकन अर्काको इच्छाले केही हुन्छ र? कसैले चाहिँ बिहे गर्न जानु पर्यो भनेदेखि तैँले भनेर म बिहे गर्न हिँड्या भन्छ कसैले? बिहे त आफैले गर्ने हो नि। कुनै दुलाहाले अर्काको लागि बिहे गर्न जान्छ, दुलहीले अर्काको लागि बिहे गर्न जान्छन्, आफ्नै लागि जाने।
तर तपाईँहरूको चाहना के थियो भन्दाखेरि केपी शर्मा ओलीलाई हराउनको लागि विद्यादेवी भण्डारीलाई तपाईँहरू अध्यक्ष बनाउन चाहनुहुन्थ्यो।
त्यसो पनि होइन, त्यसो पनि होइन,
त्यो तपाईँहरूको रणनीति थियो, योजना थियो, कार्यक्रमहरू थियो। गोप्य रूपमा तपाईँहरू भेटवार्तामा केन्द्रित हुनुहुन्थ्यो त्यतिखेर, मलाई थाहा छ।
होइन न, त्यसो पनि होइन। गोप्य होइन, गोप्य त बाबा स्वयं विद्या भण्डारी र केपी ओलीको बिचमा दर्जनौँ पटक कुरा भयो भने मैले सुनेको छु। गोप्य खुला साथीहरूको बिचमा, कमरेडहरूको बिचमा भेट भइहाल्छ नि, कौन सा ठुलो कुरा भयो? त्यसलाई चाहिँ छलछामको विषय नै होइन। तपाईँले अब तपाईँसँगैको अघि नै पनि मैले फेरि दोहोऱ्याउन चाहन्छु, सदस्यता त दिनुपर्छ। कसले भन्छ राष्ट्रपति भए मान्छे राजनीति गर्नु हुँदैन भनेर भने होइन उहाँले। त्यसो भए विद्या भण्डारीले नसोधिकन सदस्यता लिनुभयो होला अध्यक्षसँग, त्यति तपाईँ पत्याउनुहुन्छ? अनि आज के कुरामा तलमाथि पर्यो
अहिले आएर किन सम्बन्ध बिग्रियो त विद्यादेवी भण्डारी र केपी शर्मा ओलीको?
त्यो म जान्दिनँ, त्यो त उहाँ होइन, त्यो त म जान्दिनँ, उहाँहरूसँगै सोध्नुहोस्। तर नराम्रो कुरा हो, कहिले के कुरा कहिले के कुरा गर्नु हुँदैन, एउटै कुरा गर्नुपर्छ। सुरुमै तपाईँ आउनु मिल्दैन भने भए सायद उहाँको धारणा अर्कै हुन्थ्यो होला। तपाईँ आउनुहोस् भन्ने, आउनु मिल्छ भन्ने, पब्लिकली पनि बोल्ने, अनि त्यसपछि त मिल्दैन भन्ने। अनि यसले हामीलाई के हाम्रो प्रतिष्ठा माथि बढाउँछ? पार्टीको नेताको प्रतिष्ठा बढ्छ, मौका अनुसारको कुरा हुन्छ, मौसम अनुसारको कुरा हुन्छ। एउटै कुरा गर्नुपर्छ। अरू अरू देशमा भयो भने यस्तो दुईटा कुरा गर्यो भनेदेखि नैतिक प्रश्न खडा गरिन्छ। तिमीले यो भनेको थियौ फलानु बेलामा, अहिले किन यसो गरेनौ? तिमी यस विचारमा, यो भनाइप्रति, आफ्नै भनाइप्रति प्रतिबद्ध नहुने मान्छेले जनतासँग गरेको कबुल कसरी पुरा गर्छ भनेर प्रश्न खडा गर्छ। यस्तै आधारमा कतिपय मान्छेले नैतिकताको आधारमा राजीनामा गरेर हिँड्छ, साना साना कुरामा, ठुला कुरामा होइन, ठुलामा त गर्नै पर्छ। त्यस कारणले यो प्रश्न त उहाँहरूलाई सोध्नुभयो भने राम्रो हुन्छ। किन सम्बन्ध बिग्रियो यो त म जान्दिनँ।
होइन, तपाईँहरूले छ नि ईश्वर पोखरेललाई जसरी अगाडि सार्नु भएको छ, यसको कारण आधार तपाईँहरूले जस्टिफाई गर्न सक्नु भएको छैन। तपाईँ योगेश भट्टराई, गोकर्ण विष्ट, कर्ण थापाहरू कडा रूपमा प्रस्तुत हुनुभएको छ, तर ईश्वर पोखरेलको अभिव्यक्ति नरम छ।
किन जस्टिफाइड गरिसकेँ बाबा मैले, होइन मैले त्यो त मलाई थाहा छैन, मैले त्यसरी होइन न, मैले
केपी शर्मा ओलीलाई हेर्दाखेरि, उहाँले बुझ्दाखेरि, बोल्दाखेरि, भेट्दाखेरि उहाँहरूको बिचको कनेक्सन काहीँ न काहीँ छ।
त्यस्तो हो र, त्यस्तो हो र, होइन त्यस्तो हो र होइन नि। उहाँले आफ्नो ढङ्गले बोल्ने शैली विभिन्न मान्छेका फरक हुन्छ। म पनि नरमै स्वभावको मान्छे हो। मलाई कतिले के भन्छन् त चर्को बोल्न भन्छन्, मेरो आउँदै आउँदैन के गर्नुहुन्छ? मेरो आफ्नै कुरा चाहिँ कसैको अर्कोको स्वभाव अर्को हुन्छ। अब अध्यक्षको जस्तो स्वभाव मसँग खोजेर हुन्छ तपाईँले? हुँदैन। हरेक मान्छेका अलग अलग कुरा छन्, तर उसका विचारहरू कसरी बाहिर सार्वजनिक भइरहेछन् भन्ने कुरा त त्यो त प्रश्न छ नि, दुनियाँले थाहा पाएको छ नि, होइन र? अब तपाईँले फेरि चर्को गाली गरेर चाहिँ के भने झगडा लाउनु खोज्नु भएको त होइन होला,
होइन, मैले तपाईँहरूको बिचको सम्बन्धलाई झगडामा विवादमा अगाडि बढाउन चाहन्न, तर मेरो प्रश्न कहाँनिर भन्दाखेरि सुरेन्द्रजी, आजको दिनमा जनता जान्न चाहन्छन् ईश्वर पोखरेलले महाधिवेशनको अन्तिम दिनसम्म भन्छु म, जब उम्मेदवार मनोनयन हुन्छ, मतदान हुन्छ, त्यो दिनसम्म खुट्टा टेक्न सक्नुहुन्छ?
पक्का होइन। नटेक्ने उहाँकोसँग खुट्टा छैन र?
उहाँले काहीँ न काहीँ गएर सम्झौता गरिदिने हो कि केपी शर्मा ओलीसँग रातारात युटर्न भइदिने हो कि?
होइन, उहाँसँग खुट्टा छैन र? अनि त्यो त अर्को कोणबाट पनि सोध्नुहोस् न। अस्ति एउटा चाहिँ अन्तर्वार्ता आएछ कता अध्यक्षले, उस्तै पऱ्यो भने अर्को मान्छे नि क्यान्डिडेट हुन्छ के भने त्यो थाहा छैन मलाई। यो त अर्कै कुरा हो, म त त्यो त पत्याउँदिनँ, म चिप्लेको कुरा जस्तो लाग्छ, तर
है दुईजना ब्याक भएर अर्को तेस्रो मान्छे पनि आउन सक्छ नि त एमालेमा।
हुन सक्छ। त्यसो हो भने त विषय अर्कै कुरा होला नि। त्यसो हुनाले अहिले यो कुरालाई हामीले एउटा अन्दाजको भरमा बहस नगरौँ भन्छु, अन्दाजको भरमा कुरा नगरौँ, अहिलेको जे देखिएको छ त्यही कुराको आधारमा गरौँ भन्छु म।
होइन, यो प्यानलमा समस्या आउँछ आउँदैन? अब तपाईँहरू पनि प्यानल बनाएरै जाँदै हुनुहुन्छ होइन, ईश्वर पोखरेलसँग तपाईँहरूले एउटा सहमति सहकार्य गरिसक्नुभयो, तपाईँहरू मिलेर जाने निर्णय गरिसक्नु भएको छ, ईश्वरजीले पनि तपाईँलाई साथ दिने अब अध्यक्षमा उम्मेदवारीको घोषणा गरिसक्नु भएको छ।
होइन, त्यसमा केही समस्या हुँदैन,
अब तपाईँहरूको प्यानलबाट उपाध्यक्ष को को, महासचिव को, सुरेन्द्र पाण्डे कि योगेश भट्टराई कि गोकर्ण विष्ट?
अहिले त्यसबारे कुनै छलफल भएको छैन।
स्पष्ट रूपमा जनतालाई भन्नुहोस् न को हो उम्मेदवार?
तर यसो नि होइन न, अहिले के छ भने अहिले हाम्रो पार्टीमा अहिले खालि दुईजनाले मात्रै अध्यक्षको दाबी गर्नुभएको छ, तपाईँ हामीले देखेकै छौँ। अरू बाँकी कुरामा त छलफल हुँदै जान्छ। जब महाधिवेशनभित्र त्यो कोर्स सुरु हुन्छ, त्यो जब जङ्चर आउँछ त्यहाँनिर हामी सार्वजनिक गर्छौँ र त्यो बहसलाई अगाडि लान्छौँ। आइहाल्छ नि, त्यो नाम त आइहाल्छ
होइन, तपाईँ यसपटक महासचिवकै उम्मेदवार हो होइन सुरेन्द्र पाण्डे?
होइन। त्यसमा
मैले अनुमान गर्दा हुन्छ?
अनुमान त सबै गर्नुहोस् न, किनभने म अध्यक्षको उम्मेदवार होइन, बाँकीमा त म स्वाभाविक रूपमा तपाईँले देख्न सक्नुहुन्छ त्यहीँ।
यदि ईश्वर पोखरेल उम्मेदवार नभएको भए तपाईँ अध्यक्षको उम्मेदवार हुने पक्का भएको थियो,
त्यो टुङ्गो भएको थिएन होइन, त्यो पनि टुङ्गो भएको थिएन।
त्यसमा पनि छलफल भएको थियो।
कोही साथीभाइले छलफल गरेका होलान्, विभिन्न व्यक्तिहरूले छलफल चलाएका होलान्, तर म आफैले छलफल चलाएको विषय होइन त्यो।
यसबाट तपाईँ अध्यक्षको उम्मेदवार चाहिँ नबन्ने, अरूमा चाहिँ जाने।
अब त्यो त टुङ्गो बाँकी नै छ नि, अध्यक्षमा मात्रै अहिले चाहिँ डिक्लेयर भएको छ भनेपछि त त्यही कुरा टुङ्गो मान्नु पर्यो होइन र?
तपाईँहरूको बिचमा द्वन्द्व हुने हो कि महासचिव एकजना बन्नुपर्छ, तपाईँहरू तिनजना मैदानमा आइसक्नु भएको छ।
हुँदैन, केही पनि हुँदैन। अनि त्यसले कुनै फरक पार्दैन कि यहाँ कुनै समस्या नै छैन, छैन छैन, केही पनि छैन।
महासचिवमा समस्या छैन? योगेश भट्टराई र तपाईँको बिचमा, गोकर्ण विष्ट तपाईँको बिचमा,
होइन, कसैको बिचमा नि समस्या छैन हाम्रो बिचमा। अब मलाई लाग्छ ओली कमरेडको साथमा रहेका मानिसहरूको बिचमा नि समस्या नहुनु पर्ने हो, छ जस्तो मलाई लाग्दैन।
होइन त्यहाँ पनि तिनजना छ, तपाईँहरूको जस्तै छ महासचिवको उम्मेदवार शङ्कर पोखरेल, प्रदीप गेवाली, पृथ्वीशोभा गुरुङ।
होइन, व्यक्ति होला, विभिन्न मान्छेहरूले इच्छा चाहिँ कल्पना गरेका होलान् अथवा त्यहाँ पनि त्यस्तो होला जस्तो लाग्दैन मलाई। त्यस कारणले यो बहस त्यति धेरै तीव्र रूपले भइरहेको छैन, समय आउने बित्तिकै त्यो कुरा भइहाल्छ।
अब केपी शर्मा ओलीलाई टिममा धेरै मान्छे अटाउनु छ, धेरै मान्छे नि त त्यहाँ होइन। उहाँले यदि पुरानै विधानअनुसार पार्टी अगाडि बढाउँ र 19 सदस्य नै पदाधिकारीहरू बनाऊ भनेर नयाँ प्रस्ताव ल्याउनु भयो भने तपाईँहरू मान्नुहुन्छ?
यो विषय नै अहिले छलफलको विषय नै होइन कि, किन विधान एउटा छ, एउटा विधान पढेर कार्यकर्ता यहाँ आएका छन्, म पनि यसभित्र पर्छु कि पर्दिनँ भनेर चाहिँ उनीहरू आफै होइन, त्यस्तरी हुँदैन।
तर ओलीजीले चाह्यो भने त एमाले जे पनि हुन्छ नि,
विधान त महाधिवेशनले निर्णय गर्ने कुरा हो नि, त्यस हुनाले अनि त्यस्तो नहुन सक्छ नि विधान होइन।
उहाँसँग बहुमत छ, उहाँले जतिखेर विधान संशोधन गरिदिन सक्नुहुन्छ, महाधिवेशन हलबाट विधान संशोधन गरिदिनु भयो भने के हुन्छ?
त्यो भयो भने विधानमा फेरि अर्को विषय आउला नि त, आउला टु टर्मको कुरा पनि आउला, आउँदैन? टु टर्म पनि त गर्नु पऱ्यो नि। त्यहाँ त उही संविधानमा चाहिँ पोको खोल्दा धेरैतिर खुल्छ भने जस्तै त हो नि, महाधिवेशनमा खुल्दैन र सबै पोका खुल्छन्। त्यस कारणले मलाई लाग्दैन अहिले त्यसबारेमा कुनै छलफलै भएको छैन।
यदि केपी शर्मा ओली ब्याक हुनुभयो भने ईश्वर पोखरेल ब्याक भएर तपाईँले तेस्रो व्यक्ति दिन सक्नुहुन्छ?
किन नसकौँ, किन नहुनु, किन नहुनु?
तपाईँहरूको बिचमा सहमति हुन्छ?
राजनीतिमा असम्भव भन्ने कुरा हुन्छ? हामी त समाधान समस्या होइन, सोल्युसन हो। हामी सोल्युसन खोजौँ नै भनिरहेछौँ नि।
आजको दिनमा एमालेलाई सुधार्नको लागि, एमालेलाई जनताको पार्टी बनाउनको लागि, जनताको बहुदलीय जनवादलाई अगाडि बढाउनको लागि केपी शर्मा ओली नै चाहिन्छ, केपी शर्मा ओलीको विकल्प छैन भनेर कार्यकर्ता किन रटान रटिरहेछन् त?
होइन, हेर्नुहोस्, यो विकल्प कतिपय मान्छेलाई त्यस्तो लाग्न सक्छ। म कार्यकर्तालाई कुनै दोष दिन्न। किन दोष दिन्न भने मान्छेलाई लाग्न सक्छ पुरानो पद्धतिमा नि मेरो हजुरबाले चाहिँ राणा चाहिँ ठिक हो भन्नुहुन्थ्यो, पछि चाहिँ चेन्ज भएपछि बिग्रियो भन्नुहुन्थ्यो, त्यो बेला समाज एकदम अनुशासित थियो भन्नुहुन्थ्यो। मेरो बुवा पुस्ताले अर्कै देख्यो, म अर्कै देखेँ, मेरो छोरा पुस्ताले अर्कै देखाएको छ। त्यस हुनाले कार्यकर्तामा पनि के हुन्छ नि, पुस्ताको कुरा हुन्छ कि कतिपय सोच राजाको राजावादी दृष्टिकोण बोक्ने मान्छेहरूलाई राजा नभए त देशै चल्दैन भन्ने थियो नि, थिएन? चलेको चलेन, चलेको छ कि छैन? हाम्रो कार्यकर्ता पङ्क्तिमा पनि त्यस खालको कहिलेकाहीँ के हुन्छ भने त्यस्तो सोचले काम गरे हुन्छ। त्यसलाई म अन्यथा ठान्दिनँ, त्यो भावनात्मक कुरा हो। तर जिन्दगी चाहिँ भावनाले चल्दैन, यथार्थमा चल्छ। किन यो महाधिवेशन सकेर गएपछि मान्छे त कार्यकर्ता पार्टीमा तल जानुपर्छ। पार्टी निर्माण आफ्नै पौरखले गर्नु छ। अहिले हिजोको जस्तो यो बनी बनाऊ पार्टी पाउनेवाला छैन। अब यो चुनाव यति भयानक एउटा सङ्कट र चाहिँ के भने द्वन्द्व प्रतिद्वन्द्वी द्वन्द्वमा चाहिँ जान सक्छ। त्यो बेला आफ्नो क्षमताद्वारा चाहिँ के भने इस्टाब्लिस गर्नुपर्ने स्थिति छ पार्टी ग्राउन्डमा। अनि कोही नेतालाई भनेर भन्छन् भनेर अब पार्टी चल्नेवाला छ? चल्दैन, किनभने परिस्थितिले पल्टा खाइसक्यो। पल्टा खाएपछि त नयाँ पौरख गरेर पार्टी बनाउनु छ। नयाँ पार्टी बनाउन सकेन भने धेरै कार्यकर्ताको भविष्य अन्धकारमा जान्छ। यसैपल्ट देख्यौ नि, त्यो चाहिँ दुई दिनको घटनाक्रमपछि नै कतिपय मान्छेले पार्टी छोड्यौँ भने डर, त्रास, आतङ्क, यो त हेर्न बाँकी नै छ। त्यस कारणले कार्यकर्ताले यो कुरा के बुझिया छ भने अब कुनै नेताले टिका लगाइदिएर तल जनताले भोट हाल्छन्, म सुरक्षित हुन्छु भन्ने ठाउँमा छैन। म ग्राउन्डमा पत्याएका मान्छे, विश्वास गरिएका जनताले पत्याएको मान्छेले मात्रै अब नेतृत्वमा अब निर्वाचन जित्ने परिस्थिति छ। पार्टी त्यो अब त्यसद्वारा मात्रै पार्टी बन्नेवाला छ। त्यो कुरा उनीहरूले सोच्दैनन्। यहाँ आएर भन्ने र जिल्लाको समस्या उनीहरूले बुझेका छैनन्।
तर एमालेका एक थरी कार्यकर्ताको भनाइ के छ भन्दाखेरि केपी शर्मा ओली भनेको राष्ट्रवादी नेता हो, आजको दिनमा पनि उहाँको आवश्यकता छ देश र जनताको लागि, समय र परिस्थितिमा उहाँलाई नै अगाडि बढाउनुपर्छ।
एमालेभित्र कोही राष्ट्रघाती छ? सबै एमाले राष्ट्रवादी छैन? उहाँको एकजनाको सिङ्गल अडानले मात्रै भएको हो र? एकजनाले मात्रै गर्नुहुन्थ्यो भने त पञ्चायतमा जेलमा 14 वर्ष बस्नै पर्दैन थियो। घरलकै पञ्चायत ढलाइदिनु सक्नुहुन्थ्यो नि त। सक्नुभयो र उहाँले? कसैले सक्यो? सामूहिक इफोर्ट होइन। कसरी पार्टी निर्माण भयो, कसरी आन्दोलन भयो? बीपी कोइरालाले सक्नुभयो एकजनाले घरलकै र चाहिँ त्यस बेलाको व्यवस्था ढाल्न? कोही एकजना व्यक्तिले केही पनि गर्न सक्दैन। देश राष्ट्र जोगाउने भनेको नागरिक, जनता, सबै पार्टी, समग्र शक्तिले गर्ने हो, एउटै व्यक्तिले होइन। त्यस कारणले एमालेभित्र कोही पनि त्यस्तो छैन जसले राष्ट्र नजगाउँ भन्ने। राष्ट्र रहेन भने एमाले रहन्छ?
अहिले विरोधीहरूसँग भिड्न सक्ने नेता चाहिँ केपी शर्मा ओली मात्रै छ अरे एमालेमा, अरूले चाहिँ अहिलेको समस्या समाधान गर्नको लागि पहल गर्न सक्दैन अरे देशको।
त्यो पनि कुनै कुरा हो र? उहाँ रहनु भएन भने के भन्ने होला त्यसपछि? अहिलेका हामी कोही पनि रहेनौँ, त्यसपछि समस्या समाधान हुँदैन हाम्रो सबै, हामी सबै गोलखाडी जान्छौँ। यो त कुनै तर्कै भएन नि।
तपाईँले चिनेको केपी शर्मा ओली र ईश्वर पोखरेलको तुलना गर्दाखेरि राम्रो दुईजनामा एकजना राम्रा गुणहरूको बारेमा कुरा गरौँ।
अहिले यसबारेमा बहस गर्नुभन्दा दुवैका केही राम्रा छन्, दुवैका केही कमजोरी छन्।
होइन, ठ्याक्कै भन्नुहोस् न।
म यसमा डिटेलमा जान चाहन्न। दुवैका केही राम्रा छन् अवश्य, त्यसैबाट त नेता हुनु पनि। कमजोरी पनि छन् गम्भीर, ती पनि समीक्षा गर्न लायक पनि छन्। तर यतिखेर किन भन्दा हामीले मुलुकले पनि पुस्तान्तरण, हस्तान्तरण, नयाँ कुरा खोजिरहेछ। एउटै व्यक्ति धेरै कालसम्म नेता भयो, परिवर्तन भएन, यो अहिलेको नेपालको आम आवाज छ। त्यो कुरालाई एमाले जस्तो पार्टीले, काङ्ग्रेस जस्तो पार्टीले, माओवादी जस्तो पार्टीले सम्बोधन नगरेकै कारणले नयाँ पुस्ताका मानिसहरूले सडकमा चाहिँ आफ्नो आवाज चाहिँ पोख्न थाले, पोख्न पुगे। त्यो भावना बेगर जनतामा त्यसको प्रभाव छ कि छैन? र त्यो जनताको भावना विपरीत गरेर कुनै पार्टी नेता नेतृत्व बनाउनेतिर गयौँ भने के हुन्छ? ती पार्टीहरू, त्यसले पार्टी असफलतातिर जान्छ। भावनाको कुरा पनि विचार गर्नु पर्यो कि इमोसन जनता के खोजिरहेछ, कस्तो परिवर्तन खोजिरहेछ, त्यही कुरा हामी आज गरिरहेछौँ। यो स्टेपलाई हामीले चाहिँ के भने निरन्तर परिवर्तनको कोर्समा छन् है पुराना पार्टीहरू। मैले अघि नै भने नि, नयाँ पुस्तालाई पार्टीभित्र प्रवेश गराएर नयाँ विचार, समय अनुकूलका विचारहरू, समय अनुकूलका कार्यशैली र कार्यतरिकाहरू, कार्ययोजनाहरू, भिजनहरू अगाडि सारेर मात्रै पार्टी यङ हुन्छ।
नत्र भने जमेको पानी जस्तो हुन्छ, उही पुरानो ठाउँमा अडेर बस्छ।
तर केपी शर्मा ओलीका मान्छेहरूले तपाईँलाई टिप्पणी गर्छन् क्या बारम्बार, के भन्छन् भन्दाखेरि सुरेन्द्र पाण्डे भनेको उसलाई धोका दिएको मान्छे हो, विश्वासको मतमा धोका दियो, पार्टीको हुइप विपरीत गएर मतदान गर्यो, पार्टी फुटाउन पहल गर्यो, 10 भाइको नेतृत्व गर्यो र अहिले एमालेमै बसेर फेरि पनि पार्टी नेतृत्वलाई कमजोर बनाएर पार्टी फुटाएर माधव कुमार नेपाल र प्रचण्डसँग रातारात गोप्य सम्झौता गरिरहेछ भन्छ।
तपाईँले यो खोइ काल्पनिक कुरा गर्नुभयो जस्तो लाग्यो, किनभने हाम्रो पार्टीको एउटा कालखण्डमा विवाद हो। मैले अघि नै पनि छस छोएको थिएँ, पार्टी एकता गरे कसले? केपी ओली र प्रचण्ड मिलेर गरे, अरू कसैलाई थाहा थिएन। पछि थाहा भयो दुईजना साथी रहेछन् भनेर। अनि झगडा कसको बिचमा भयो? त्यही दुईजना बिचमा भयो। त्यही कारणले पार्टी विभाजनको ठाउँमा पुग्यो। विभाजन गर्नु हुँदैन भनेर एकताको अभियान गरे कसले? हामीले। 10 बुँदे भने विभाजन हो, एकता गर्ने भनेर गरेको। माधव नेपाललाई पनि नछोड्नुहोस् भनेको, छोड्नुभयो, त्यो उहाँको कुरा भयो। र त्यस बेलामा त्यो सारा शक्तिलाई पार्टीभित्र जोगाएर नराखेको भए पार्टीको पोजिसन के हुन्थ्यो चुनावमा? तपाईँले देख्नु भएको छैन? पार्टीलाई यो लेभलमा जोगाउने कुरामा हाम्रो भूमिका छ। र सँगसँगै कुरा के हो भने हामीले जिन्दगीभर हामीले निर्माण गरेको पार्टी हामी यो ठाउँबाट हामी अलग भएर जान्छौँ? हामी रगत पसिना हाम्रा सारा सिप सारा कुरा यसैमा बितेका छन्, जिन्दगी यसैमा बिताएका छौँ हामीले। त्यस कारणले यो जुन ढङ्गका प्रचारबाजी छन् होइन, हो, बरु म के भन्छु भने
होइन, प्रचारहरू भइराखेको छ नि त। सुरेन्द्र पाण्डे र राजेन्द्र पाण्डे भनेको एउटै पार्टीमा त्यहाँ चलखेल गर्ने, पार्टी फुटाउने तपाईँहरू दाजुभाइको काम क्या
होइन, त्यो मलाई भन्नुहुन्छ भने न राजेन्द्र पाण्डेको त्यस्तो कुनै भूमिका थियो होइन, न चाहिँ बरु कुरा के थियो भने नेकपा एमाले र माओवादीको बिचमा एकता नभएको थियो भने र एमाले अलगै रहने, माओवादी अलग भएर चुनावी तालमेल मात्रै गरेको थियो भने यो पार्टी फुट्दैन थियो। आज पनि ती सबै नेता एमालेमै हुन्थे। त्यो त हामीले गल्ती गरेछौँ, त्यसको समीक्षा गर्नु पऱ्यो नि। त्यो एकता गरे कसले? बिना विधिपूर्वक, बिना छलफल, बिना सोच एकताको कुरा किन गरे? तत्कालै खालि सरकार बनाउनु मात्रै हो? एकता गरेपछि जोगाउनु पर्छ कि पर्दैन? त्यस कारणले त्यसको समीक्षा हामी कुनै दिन गरौँला। त्यो गम्भीर समीक्षाको विषय हो। त्यो एकता र त्यो विभाजनले नेपालको राजनीतिमा एउटा पारेको प्रभाव नै ठुलो छ, बहुआयामिक छ। अहिलेका घटनाक्रमहरूसँग पनि कुनै न कुनै रूपले ती कुरा जोडिएका छन्। किन यस्ता घटना घट्न सफल भयो भन्दा त्यो दुर्घटनाको कारण पनि आज जिम्मेवार छ। त्यसको समीक्षा कुनै दिन गरौँला। अहिले यो विषय होइन। अहिले महाधिवेशनलाई नेकपा एमाले अरू कसरी सुदृढ बनाउने, अरू कसरी बलियो बनाउने, यो बहस हाम्रो चाहिँ
होइन। कसरी बलियो बनाउने, कसरी नेपाल कम्युनिस्ट पार्टी एमालेलाई सुदृढीकरण गर्ने, पार्टीभित्र छ नि कसरी तपाईँलाई थाहा छ विकृति छ, विसङ्गति छ, पार्टीभित्र धेरै किसिमका छन् नि गुटहरू छ, त्यसलाई निमिट्यान पारेर पार्टीलाई एक बनाएर लान सक्ने को छ त आज?
होइन। नेताहरू समूहमा काम गर्ने पद्धति विकसित भयो भने मैले अघि नै भनेको छु, म होइन हामी भन्ने संस्कारबाट कामको मूल्याङ्कन गर्ने, सबै मानिसहरूलाई उचित जिम्मेवारी दिने, मूल्याङ्कनको आधारमा, कामको आधारमा मूल्याङ्कन गर्ने, मेरिटोक्रेसीको आधारमा मूल्याङ्कन गर्ने परिपाटी गर्ने, सरकारले कुनै अपर्च्युनिटी अवसर होस् अरू सबै कुरामा होस्, सबैलाई चाहिँ के भनेदेखि न्यायोचित ढङ्गले चाहिँ के भने निर्णय गर्ने प्रक्रिया चाहिँ पार्टीमा इस्टाब्लिस गर्ने हो भने पार्टी किन विभाजित हुन्छ? कोही मान्छे किन
सङ्गठन कमजोर भइरहेछ, महाधिवेशनमा पनि रौनक आएको छैन, कार्यकर्ताहरू जसरी भाग लिनु पर्थ्यो त्यति भाग लिएनन्, किन, के कारणले?
त्यही त्यसका आन्तरिक समस्याहरूलाई पनि हामी छलफल गर्छौँ यो महाधिवेशनमा। किन, के समस्या, के चुनौती छ हाम्रो पार्टी अहिले चाहिँ भोगिरहेछ, गुज्रिरहेछ, त्यही कुरा नै हामीले छलफलको विषय बनाइरहेछौँ कि अब पार्टी यो हिजोका कमजोरीहरूको समीक्षा गरेर नयाँ बाटो लाग्नुपर्छ।
सङ्गठन सुदृढीकरणमा एमाले किन आज कमजोर भइरहेछ? एमालेका मान्छेहरू किन बाहिरिरहेछन्, किन पार्टी छोडिरहेछन्,
एउटा अपिल ईश्वर पोखरेलको तर्फबाट अवधारणा पत्र जारी भएको छ, तपाईँले त्यहाँ पनि हेर्न सक्नुहुन्छ। त्यहाँ उल्लेख छ किन पार्टीभित्र समस्या पैदा भयो, के कारणले, कस्ता कस्ता अघि नै मैले बताइनँ
कारण के त? दोषी केपी शर्मा ओली हो त? ठ्याक्कै यो अवस्था आउनुमा दोषीको
होइन। त्यसमा के भने पख्नुहोस् न,
ठ्याक्कै नेतृत्वको कुरा गर्दाखेरि 11 वर्ष उहाँले नेतृत्व गर्नु पार्टीको।
तपाईँ दोषी हो त? ऋषि धमला दोषी हो त एमाले कमजोर हुनुमा? एमाले कमजोर हुनु त एमाले दोषी हुन्छ नि। एमालेको को दोषी हो नि? एमालेको नेता दोषी हो नि, नेताहरू दोषी हो नि, त्यही होइन?
मूल्याङ्कन गर्ने विधि यो चाहिँ प्राइम टेलिभिजन कमजोर भयो भने को दोषी हुन्छ? त्यहाँ ऋषि धमला हुन्छ। ऋषि धमला बाहेक त्यहाँ न्युज डेस्क होला, अर्को होला, अर्को होला, त्यसपछि आउँछ होला। दोष कसमा जान्छ सबभन्दा धेरै? यो त मूल्याङ्कन गर्दा क्याटेगोराइजेसन हुँदैन।
तर सुरेन्द्रजी, तपाईँ र ईश्वर पोखरेलको सम्बन्धको कुरा गर्ने हो, नवौँ महाधिवेशनमा तपाईँ उहाँसँग 6 मतले पराजित हुनुभएको हो।
हजुर,
माधव कुमार नेपालको प्यानलबाट तपाईँ हुनुहुन्थ्यो महासचिव, केपी शर्मा ओलीको प्यानलबाट हुनुहुन्थ्यो ईश्वर पोखरेल।
हो हो हो।
तपाईँहरूको बिचमा त्यतिखेर हारजित भयो, तपाईँले स्वीकार्नुभयो, हारेर पनि स्वीकार्नुभयो। अहिले आएर तपाईँहरू एकै ठाउँ उभिनुपर्ने कारण के?
किन हामी दुश्मन होइनौँ नि? मैले अघि नै भनिरहेको छु, केपी शर्मा ओली पनि हाम्रो कुनै दुश्मन हो र वर्ग दुश्मन हो र? एउटै पार्टीका एउटै आन्दोलनका सहयात्री होइनौँ हामी। प्रतिस्पर्धा हुन्छ नि मित्रवत। उहाँले माधव नेपालसँग अथवा झलनाथसँग प्रतिस्पर्धा गर्दा दुश्मन हो र? कामरेडहरूकै बिचमा प्रतिस्पर्धा भयो होइन? उहाँ प्रतिस्पर्धा गरेर आउनु भएको होइन हिजो? अनि एउटाले प्रतिस्पर्धा गर्दा त्यो चाहिँ क्रान्तिकारी हुने, अर्कोले प्रतिस्पर्धा गर्दा बिग्रिने कुरा हो र? यो त सामान्य कुरा मान्नु पऱ्यो नि, र सबैको लागि चाहिँ बराबर हो भन्ने ठान्नु पऱ्यो नि। त्यसले केही बिग्रिँदैन।
यो प्रतिस्पर्धाले तपाईँहरूको बिचमा मनमुटाव त ल्याउँछ, द्वन्द्व त ल्याउँछ।
होइन, द्वन्द्व कहाँ छैन बाबा? अहिले चाहिँ प्रतिस्पर्धा नभएको बेला अहिले द्वन्द्व छैन। सबै कमिटी कमिटीमा चाहिँ एक आपसमा झगडा भएको कुरा सुनिन्छ, द्वन्द्व छैन र? छ नि बाबा। आकांक्षाहरूको बिचमा चाहिँ
महाधिवेशनको महाधिवेशन प्रति छनौटमा किन विवाद भयो भन्नुहोस् त? कतिपय ठाउँमा कारण के हो?
भइहाल्छ नि, भइहाल्छ नि बाबा। म जाने कि तँ जाने यो पोजिसनमा होइन, अलिअलि हुन्छ, त्यसलाई ठुलो नठान्नुहोस् न।
त्यहाँ पनि कुटाकुट अब द्वन्द्व विवाद दुवै पक्षको बिचमा।
तपाईँ नेता हुने कि अर्को नेता हुने कि अर्को नेता हुने कि अर्को नेता, प्रतिस्पर्धा छैन र? समाजमै छ, घरमा छ, परिवारमा छ, सबैमा छ नि, पार्टी पङ्क्तिमा छ। त्यो प्रतिस्पर्धा हुनेलाई नराम्रो नठान्नुहोस्। त्यसले के गर्छ भने क्षमताहरूको परीक्षण पनि त्यसैद्वारा हुन्छ। मदन मुन्डाले भनेको त्यही हो, नेताहरूको बिचको क्षमताको परीक्षण पनि प्रतिस्पर्धाद्वारा हुन्छ। जसले जनताको विश्वास जित्छन्, कार्यकर्ताको विश्वास जित्छन्, त्यो मान्छे नेता हुनुपर्छ। अब एकदम कोठामा बसेर अब चाहिँ के भने मलाई नेता बनाइदिन्छन् भन्ने, अनि कोठामा बसेर मलाई भोट हालिदिन्छन् भन्ने पार्टीको युग हो र अब यो जमाना गयो।
तपाईँले कति प्रतिशत मत पाउनुहुन्छ होला ठ्याक्कै भन्नुहोस् त?
हामी त प्रतिस्पर्धामा उत्रिएका छौँ, जित्छौँ भनेर लागेका छौँ नि।
केपी शर्मा ओलीको भनाइ छ मसँग 80% मत छ,
होइन, उहाँले भनेको कुरा त उहाँको कुरा भयो नि, मलाई सोध्नुहुन्छ भने
तपाईँहरूसँग ठ्याक्कै मत 20% हो।
होइन, उहाँले भनेको कुराबाट उहाँ चाहिँ एउटा आँकडालाई जहिले पनि विपक्षीलाई कमजोर ठानेर व्याख्या गरिन्छ होइन त। उहाँले गरे आँकडा कहीँ 30% छ भन्नुहुँदो रहेछ, कहीँ 35 भन्नुहुन्छ, त्यसैबाट अन्दाज गर्नुहोस् कि त्यसमा 10-15% घटाएर उहाँले गर्नुभएको छ। कति हौँला हामी?
यसबाट तपाईँ ढुक्क हुनुहुन्छ महाधिवेशनमा ईश्वर पोखरेल अध्यक्ष बन्नुहुन्छ भनेर?
बन्नुहुन्छ, बन्नुहुन्छ।
केपी शर्मा ओली जस्तो नेताले उहाँलाई अध्यक्ष बन्न दिनु होला भने।
होइन, अब संसारमा चाहिँ त्यस्ता भनाइहरू सत्य साबित भएको छैनन् कि तपाईँहरूलाई थाहा छ, धेरै त्यस्ता चाहिँ असम्भव लागेका कुराहरू सम्भव हुन्छ। एउटा गीत थियो नि, इतिहासमा एक दिन होइन आउँछ, गडाङ गुडुङ के गरेर परिवर्तन गर्छ, असम्भव कुराहरू सम्भव भएर आउँछ। हामीले यही गीत गाएर हिँड्या हो नि, होइन र? त्यो भयो पनि। पञ्चायत फाल्न सकिन्छ, राजा फाल्न सकिन्छ भनेर कसैले सोचेको थियो? पहरोसँग चाहिँ कुइनो जुन ठोकाएर केही चिज आउँछ भनेर भन्थे होइन मान्छेहरू? कुइनोबाट रगत मात्रै चुहिन्छ तर केही हुँदैन भन्थे होइन? तर धेरै मान्छेले कुइनो चाहिँ पहरामा हानेपछि पहरो ढल्दो रहेछ। यही हो नि इतिहासको एकदम तिक्त सत्य अथवा साँचो सत्य यही होइन र?
तर तपाईँहरूलाई कसले मिलायो क्या? विदेशी शक्तिले मिलायो कि तपाईँहरू आफै मिल्नुभयो कि? यसको पछाडिका खेलाडीहरू को को होला? आज ईश्वर पोखरेल र सुरेन्द्र पाण्डेको बिचमा एकता गराएर केपी शर्मा ओलीको विरुद्धमा उम्मेदवारी दिएर मैदानमा आउनुपर्ने कारण तपाईँहरूले जस्टिफाई गर्न सक्नु भएन क्या।
कहीँ अब अनि जम्मै नेपाल अब जम्मै चाहिँ त्यसो भए हामी चाहिँ पार्टी बनायो कि विदेशीले हो? के कुरा गरे भने जेमा पनि विदेशी देख्ने होइन।
यहाँ त एउटा भाष्य खडा भएको छ, यसपटक एमालेमा केपी शर्मा ओलीलाई हराउनलाई विदेशीहरू लागे,
आन्दोलन अब कुनै कुरा भयो, सरकार बन्यो विदेशीले बनाइदियो, सरकार ढल्यो विदेशीले ढाल्यो, अर्को गर्यो आन्दोलन भयो विदेशीले गर्यो, अर्को गर्यो, यी सबैमा सबै हाउ मात्रै होइन।
तर तपाईँहरूलाई मिलाउने शक्ति त कोही होला नि त।
किन मिलाउनु पर्यो भने हामी नै छौँ नि बाबा।
हामी जत्तिकै आन्दोलनमा चाहिँ भोटो फटाएका मान्छेलाई अर्को चाहिन्छ?
कुनै विदेशी शक्तिको इसारा बिना तपाईँहरू मिल्नु होला
कुन चाहिँ विदेशी भने? विदेशीले के गर्छन्? विदेशीले बनाइदिया हो र भने यस्ता केटाकेटी कुरा गर्ने
होइन। राजनीतिमा छ नि विदेशीहरूको तपाईँहरूलाई सहयोग चाहिँदैन
होइन। सहयोग त राज्यलाई गरिरहेछ, विभिन्न रूपले गरेका छन्। नेपालमै चाहिँ फन्ड हुन्छ, वर्ल्ड ब्याङ्कको पैसा आउँछ, एडिबीको पैसा आउँछ, अर्का पैसा आउँछ, विभिन्न देशका बाइल्याटरल चाहिँ के भने सपोर्ट आउँछ, यो त हामीले जानेका छौँ नि। अनि राजनीतिमा जम्मै चाहिँ के भने फलाना विदेशी यस्तो हुन्छ र कहीँ? यो चाहिँ के भने कमजोर मानसिकताको कुरा हो नेपालमा नि। जे कुरा गर्दा पनि अर्कालाई देख्ने, आफ्नो कमजोरी लगेर अर्कालाई पन्छाइदिने, त्यो हो नि। यहीँका मान्छे, यहीँका नेताहरू सक्षम छन्, योग्य छन्, जानकार छन्, सबै आफ्नो ढङ्गको आफ्ना समस्याहरू सम्बोधन गर्न सक्षम भएकै हुनाले पनि यहाँ हामी आइरहेछौँ। यदि हामी केही पनि गर्न नसक्ने भए त विदेशीकै एउटा हिस्सा भइसक्थ्यौँ होला नि त हामी। त्यो हुँदैन। त्यस हुनाले यसलाई तपाईँहरूले सोध्नु पनि हुँदैन, यस्तो प्रश्न गर्नु पनि हुँदैन। नेपालीहरू योग्य छन्, सक्षम छन् र उनीहरू आफ्नो चाहिँ नेपालको आफ्नो निर्णय आफै गर्न सक्छन्। पार्टीको मामला होस्, देशको मामला होस्, सबै मामलामा निर्णय गर्दै आएछन्।
होइन। अहिले ईश्वर पोखरेल र केपी शर्मा ओलीको बिचमा प्रतिस्पर्धा भइराखेको छ होइन। कतिपयले के भनेका थिए भने 11औं महाधिवेशनमा विद्यादेवी भण्डारी र केपी शर्मा ओलीको बिचमै प्रतिस्पर्धा हुन्थ्यो, त्यो त ईश्वर पोखरेललाई त कसैले अगाडि बढायो?
होइन, अब किन अर्को गर्नु पर्यो बाबा? वरिष्ठ उपाध्यक्ष मैले भने नि, रोल क्रमको चाहिँ मान्छे त उहाँ नै हुनुहुन्थ्यो नि, अरू कसैले गर्नुपर्छ र धकेल्नुपर्छ र? पर्दै पर्दैन नि। अब विद्याजीले सदस्यता प्राप्त गर्नुभएको के हुन्थ्यो थाहा छैन। उहाँ आउनुभएको भए नि पार्टीलाई के नोक्सान हुन्थ्यो र? हुन्थ्यो र केही? स्वच्छ प्रतिस्पर्धा हुन्थ्यो, जसले जित्थ्यो उसले चलाउँथ्यो, जो हार्थ्यो ऊ चाहिँ तल फ्लोरमा बस्थ्यो, भइहाल्छ नि। यो कल्चर हामीले इस्टाब्लिस गरेनौँ भने त सम्भावित मान्छेलाई रोकेर चाहिँ के भने प्रतिस्पर्धाको कुरा गरेर हुन्छ र? हुँदैन।
एमालेको अब 11औं महाधिवेशनमा विदेशी पाहुनाहरू आउँछ आउँदैनन्,
यसपालि हामीले त्यति धेरै विदेशी पाहुनालाई आमन्त्रण गरेका छैनौँ, किनभने अब एउटा त सङ्कट भयो, बस्ने अब राम्रो ढङ्गले अधिवेशन स्थल पनि व्यवस्थित गर्न सक्ने हो कि होइन त्यो स्थिति छ।
कारण के?
जतिखेर हामी निर्णय गर्दै थियौँ त्यस बेला पोलिटिकल सिचुएसन अहिलेको जति पनि स्टेबल भइसकेका थिएन। देशमा आगजनी, तोडफोड, लुटपाट सारा भएर परिस्थिति जुन अर्को प्रकारको यो के हुन्छ के हुन्छ भनेर एउटा अनिश्चयता जस्तोको एउटा अवस्था देखा परेको बेलामा विदेशी पाहुनालाई यसपालि नबोलाउँ, उहाँहरूबाट चाहिँ महाधिवेशनको शुभकामना सन्देश प्राप्त गरौँ भनेर हामीले निर्णय गऱ्यौँ र धेरै देशका पार्टीहरूले चाहिँ शुभकामना सन्देश पठाइसक्नु भएको छ। त्यो आउने क्रम अझै जारी पनि छ।
त्यसो भए नेपालका सबै पार्टीका नेताहरू भाग लिन्छन्?
उहाँहरूको पनि शुभकामना हामीले प्राप्त गर्छौँ। कतिले भाग लिनुहुन्छ, कतिलाई हामीले ती भाग लिने गरी बोलाउँछौँ, कतिले शुभकामना दिनुहोला, हामी त्यो पनि काम गर्छौँ।
त्यसो भए यसपटक सबै पार्टीका सबै नेताहरू कार्यक्रममा नजान पनि सक्छन्।
होइन, सकभर त हामी आमन्त्रण गर्छौँ। अब सबैलाई त्यहाँ बोलाएर हामी बोल्न समय दिन सक्छौँ सक्दैन त्यो पनि थाहा छैन, किनभने तपाईँलाई थाहा छ यति धेरै पार्टी छन् र मानिसहरूमा के हुन्छ भने मलाई बोलाउने तर बोल्न चाहिँ नदिने हो भने म किन आउँ भन्ने खालको चाहिँ मनोविज्ञान पनि छ। त्यस हुनाले कतिले सानो शुभकामना पठाउनु होला, कति आफै सहभागी हुनुहोला। त्यो त
ठ्याक्कै एउटा प्रश्नको जवाब चाहिँ एकदम छातीमा हात राखेर दिनुहोस् है, एकदम सत्य कुरा बोल्नुहोस् है। ईश्वर पोखरेल र केपी शर्मा ओलीको बिचमा फुट ल्याउने मान्छेहरू, शक्ति केन्द्रहरू को को हुन् आज तपाईँले बताउनुहोस् पहिलो कुरा। दोस्रो कुरा, विद्यादेवी भण्डारी र ओलीको बिचमा कसले विभाजन ल्यायो, कसले सम्बन्धमा दरार पैदा गरे क्या?
यो चिज तपाईँ नजानुहोस् न बाबा, यो के अर्थ कुनै बेप्रासङ्गिक प्रश्न सोध्नुभयो मलाई। यहाँ हामी यसको हिसाब किताब गर्न म्याथमेटिकल यो क्विज कन्टेक्स्ट गर्न आएका हौँ। अहिले कसले कसको बिचमा दरार पैदा गर्यो भनेर हाजिर जवाफ गर्न खोज्या हो। यो आजको प्रसङ्ग हो र?
होइन, सम्बन्ध त्यति राम्रो थियो ओली र विद्याको, त्यसमा दरार ल्यायो।
यो प्रसङ्गै होइन अहिले। यो समीक्षा गर्ने यो चाहिँ कुरा सोध्न चाहिँ मलाई बोलाउनु भएको हो र? यो विषय नै होइन नि।
ईश्वर पोखरेल र केपी शर्मा ओलीको बिचको त्यति राम्रो सम्बन्ध थियो,
त्यस हुनाले यो चाहिँ उहाँहरूलाई सोध्नुहोस् कि उहाँ होइन, उहाँहरूलाई नै सोध्नुहोस्, यो उहाँहरूलाई नै सोध्नुहोस् न।
उहाँहरू वारपारमा आउनुभयो, आम्ने सामने हुनुभयो।
तपाईँको पहुँच भएकै मान्छे हो सबै तिनैजना, उहाँहरूलाई सोध्नुहोस्। यो प्रश्न अहिले जवाब दिन योग्य पनि छैन क्या यो अहिले समय पनि होइन, जवाब दिनु जरुरी पनि छैन।
त्यसो भए भन्नुहोस् अब जहाँ जाँदै अब यो देशमा चाहिँ चुनाव हुन्छ फागुन 21 गते सुशीला कार्कीको नेतृत्व सरकारले चुनाव गराउन सक्छ सुरेन्द्रजी?
चुनाव गराउनु आवश्यक छ। यदि पोलिटिकल कोर्सलाई अर्डरमा लाने हो भने एउटै मात्रै कुरा के हो भने चुनावै हो। र चुनावको विकल्प म देख्दिनँ। तर अहिले जुन ढङ्गले सरकारको तयारी र सबै पक्षहरू हेर्दा फागुनमै चुनाव हुन्छ भने विश्वास सिर्जना भए पनि छैन। तपाईँलाई मैले अनेस्टली भनेको। तर चुनावको विकल्प छैन।
तर एमाले संसद पुनर्स्थापनाको एजेन्डा लिएर अदालत गइरहेछ फेरि।
अनि त्यो एउटा पक्ष होला, किनभने चुनाव पनि नहुने केही पनि नहुने र जुन भ्याक्युम हुने स्थिति हुन्छ त्यो विषयमा त्यो पनि एउटा कुनै डोरमा एउटा चाहिँ के भने सानो हुन्छ नि, यो एउटा मुख्य तालचा लागेको हुन्छ, अर्कोतिर साइड तालचा पनि हुन्छ, जहाँबाट खोलेर यसो सङ्कट पऱ्यो भने भित्र छिर्न सकिन्छ। त्यो विषय अर्कै होला। तर अहिले मुख्य कुरा चाहिँ चुनावै हो। अब चुनाव हुन सक्छ कि सक्दैन? तपाईँलाई लाग्छ एमाले चुनावबाट भाग्दैन?
एमाले चुनावबाट भाग्दैन, तर एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाइ छ चुनाव आज असम्भव।
भाग्दैन बिल्कुल। त्यो त मैले पनि भनिरहेको छु नि, चुनाव त्यति सजिलो देखिया छैन। मैले असम्भव त भन्दिनँ, तर सहज रूपले अगाडि बढाए पनि म देख्दिनँ। त्यो कुरा मलाई पनि लागेको छ, हामी सबैलाई लागिरहेछ। तर चुनाव अहिलेको संवैधानिक रूपले डिरेल हुन खोजेको राष्ट्रिय राजनीतिलाई ठिक ठाउँमा लिएर जानलाई चुनाव नै हो।
गौरीबहादुर कार्कीको आयोगले केपी शर्मा ओलीलाई अहिलेसम्म बयान लिन सकेका छैन र कतिपयले अब बयान लिनुपर्छ भनेर भनिसकेका छन्। तपाईँ के भन्नुहुन्छ, आयोगमा गएर ओलीजीले बयान दिनुपर्छ, त्यो आवश्यक छ कि छैन?
होइन, त्यो विषय चाहिँ के भने आयोगको विषयमा मैले किन प्रवेश गरौँ अहिले, त्यो जरुरी छैन। न आयोगले अहिले केही गरेको छ, आयोगले सोधेको पनि छैन त्यो विषय।
आयोगले पत्र काट्दैछ, केपी शर्मा ओलीले बोलाउँदैछ।
होइन, त्यो होइन, न मैले सुनेको छु, तर त्यो विषय नै होइन। अब उसले त्यो काम गरेकै छैन, तपाईँ यसमा जानुपर्छ कि पर्दैन के अर्थ न अर्थको कुरा हो।
होइन, जेनजी आन्दोलन दमन गर्नेलाई कारवाही गर्नुपर्छ भन्ने जनमत त छ नि,
तर एउटा कुरा के प्रश्न हो भने, एउटा कुरा प्रश्न के हो भने त्यो फेरि अर्कै कुरा हो। जेनजी आन्दोलनले माग गरे होला, कति कुरा होला, त्यो आफ्नो ठाउँमा छ। तर कुनै पनि निकायहरूले काम गर्दा तटस्थता र निष्पक्षता अवलम्बन गर्नुपर्छ। त्यो भूमिका उसले त्यसबाट बाहिरिनु हुँदैन। उसले कुनै पनि कुरा गर्दा कुनै आग्रहबाट काम गर्नु हुँदैन। उसले ड्यु प्रोसेसमा कहाँ गल्ती गरेको छ भन्ने कुराको विथ जस्टिफिकेसन जानुपर्छ। संविधान कानुनको तहतमा बसेर काम गर्नुपर्छ। आफ्नो आग्रह कुनै कुरा गर्न पाइँदैन, गर्नु हुँदैन।
तर आयोगमा बयान दिने कुरा लफडा छ नि, द्वन्द्वहरू छ नि, समस्याहरू आइरहेछ क्या।
तेरिका गरेकै केही छैन बाबा, आयोग चाहिँ चुप लगाएर बसेको छ, घाम तापेर बसेको छ, होइन।
गृहमन्त्री भनिरहनु भएको छ ओम प्रकाश अर्याल, अब पुलिस लगाएर भए पनि होला ल्याएर बयान लिनुपर्छ।
त्यो विषय चाहिँ तपाईँ प्रतिक्रियाको कुरा छोड्नुहोस् न, तर के गरिरहेछ त भन्दा केही पनि छैन नि।
आइसक्यो उहाँको प्रतिक्रिया।
त्यस हुनाले अनि त्यो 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 त्यस बेलै कुरा गरौँला नि त्यो विषय, अहिले किन तपाईँ यसबारेमा कुरा गर्नुहुन्छ?
आयोगले चिट्ठी काट्यो भने, पत्र काट्यो भने जसरी हुन्छ गृहमन्त्री भन्नुभएको छ म सुरक्षा दिन्छु, केपी शर्मालाई आयोग बोलाउनुहोस्।
हामीले भन्यौँ, मैले अघि नै भनिसकेँ, आग्रहमा कुनै काम गर्नु हुँदैन। आयोगले पनि आग्रहमा गर्नु हुँदैन, अरू कसैले पनि गर्नु हुँदैन।
होइन, ओलीजीलाई पक्राउसम्मको तयारी छ अरे आयोगले।
यो जम्मै हल्ला हो क्या, बजार हल्लाको पछाडि के बहस गर्नुहुन्छ? म त्यस
गृहमन्त्रीले सङ्केत गरिसक्नुभयो, पुलिस दिन तयार छु, आयोगमा बोलाउनुहोस्।
अनि होइन न, अब यो अहिलेदेखि भने हो र उहाँले कहिलेदेखि भने, सधैँ भने भने हुनुहुन्छ, केही पनि छैन। त्यसो भइहाले यसको पछि नलाग्नुहोस् भन्छु म।
यो सरकारको आयु कति अब? सुशीला कार्की नेतृत्व सरकारको आयु
चुनाव होला, चुनावसम्म चुनाव गर्न सक्नु भएन भने सरकारको आयु आफै सिद्धिन्छ नि।
फागुन 21 सम्म यो सरकारको विकल्प छैन।
अनि त्यस्तो देखिन्छ अहिले, किन बनाएकै चुनावको लागि भनेको छ। चुनाव गर्न नसक्दा फेरि पनि मेरो चाहिँ मै चाहिँ बसिरहनुपर्छ सरकारमा भन्ने कुरा कुनै लजिक हुन्छ? अर्कालाई तैँले चलाउन सकिनस् भन्नेले मैले पनि गर्न सकिनँ भनेपछि त त्यसपछि त कुनै तर्क त हुँदैन नि, हुन्छ र?
तर काङ्ग्रेस एमाले अदालतमा गइरहेको बेलामा यहाँ त एउटा गठबन्धन बन्दैछ अरे, नयाँ खिचडी पाक्दैछ अरे।
त्यो मलाई थाहा छैन, नथाहा पाएको कुरामा के बहस गरौँ अहिले।
केपी शर्मा ओली र शेरबहादुर देउवाको बिचमा वार्ता भयो, सरकार ढाल्ने, नयाँ सरकार बनाउने, शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने चलखेल सुरु भयो।
अनि यी जम्मै चाहिँ बजार हल्लाको पछि नलाग्नुहोस् न। उहाँहरूको बिचमा भेट भयो भन्ने कुरा आएको छ। अब भेट हुने बित्तिकै जम्मै यस्तै चाहिँ षड्यन्त्रको चाहिँ तानाबाना बुनियो रे भन्ने भन्ने हाम्रो नेपालमा त यही चलन छ। त्यस कारण यसको पछि नलाग्नुहोस्।
अहिले देशको राजनीतिमा नयाँ शक्तिहरू, नयाँ दलहरू, नयाँ अनुहारहरू चाहिन्छ भन्न थाले मान्छेहरू, युवाहरू चाहिन्छ, पुस्तान्तरण त्यो सम्भव छ? आगामी निर्वाचनपछि देशमा युवाहरू आउँछन्?
आउलान्, किनभने हरेक निर्वाचनपछि तपाईँले देख्नु भएको छ पार्लियामेन्टमा नयाँ नयाँ अनुहार आइरहेका छन्। उही पुरानै पार्टीबाट पनि नयाँ अनुहार आएका छन्, कतिपय नयाँ पार्टीबाट पनि केही नयाँ अनुहार आएका छन्, या नयाँ भन्ने पार्टीबाट पुराना अनुहार पनि आएका छन्। सबै नयाँ भन्नेबाट नयाँ मात्रै आएका पनि होइन, पुराना अनुहार पनि नयाँमा जोडिएका छन्। त्यस हिसाबले अब आउने पार्लियामेन्टमा स्वाभाविक छ, किन जेनेरेसनको पनि कुरा हुन्छ, कतिपय नयाँ अनुहार आउनेछ। त्यो पुरानैबाट आउने धेरै आउँछन् कि नयाँबाट आउँछन् त्यो त भविष्यलाई छोडिदिनुहोस्।
Thank you so much Surendra Pandeyji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्।
जनता जान्न चाहन्छ।
Supported by
Better Appliances, Betterको बानी लाग्छ।
Style, power, speed, घुम्न जुम, साथमा Hero Zoom.
Marvel Piping Systems, driven by excellence.
Star Wars Coffee House.
Jagashakti Gold, विश्वास युगौं युगको।
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।